संगीत क्षेत्रकै ठुलो प्रतिस्पर्धा मानिएको कार्यक्रमको उत्कृष्ट ४मा प्रविन बेडवाल, सज्जा चाैलागाई, नेसन पुन मगर, क्याल्भिन ग्लान तामांग पुगिसकेका छन् भने वाइल्डकार्ड प्रतिस्पर्धाबाट थप एकजनाको पुनरागमन हुनेछ। P1 टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारण भइरहेको सांगीतिक प्रतिस्पर्धामा उत्कृष्टबाट सर्वोत्कृष्ट को होला भन्ने कौतूहल अहिले नेपाल आइडलको दर्शकहरूमा बढ्दै गएको छ। हजारौं प्रतिस्पर्धीलाई उछिन्दै उत्कृष्ट भएका सबै प्रतिस्पर्धी कोही भन्दा कोही कम छैनन्। सबैले आफ्नो गला र कलाको प्रस्तुतिले जजदेखि दर्शक श्रोताको मन जितेका छन्। तर उनीहरू मध्येबाटै एकजना सर्वोत्कृष्ट हुने निश्चित छ, तर को हुन्छ त्यो त परिणामको घोषणापछि थाहा हुनेछ। प्रतियोगितामा बाँकी रहेका प्रतियोगी मध्ये प्रविन बेडवालले प्रतिस्पर्धा जित्न सक्ने सबैभन्दा बलियो आधार देखिन्छ। पूर्वीय शास्त्रीय संगीतमा स्नातक प्रविन बेडवालको सुर पक्का देखिएको छ। नेपाली सुगम संगीतको बिँडो थाम्न सक्ने क्षमता राख्ने प्रवीणले गाएका नेपाली सुगम गीतहरूको सबैले प्रशंसा गरेका छन्। उनको सुर र तालको मिश्रणले कुनै पनि गीतलाई उत्कृष्ट बनाउन सक्ने स्वयं जजहरूले बताउने गरेका छन्। नेपाली सुगम संगीतमा महारत प्रवीण भर्सटालिटीमा समेत कम छैनन्। उनले चलन चल्तीमा रहेका गीतहरू समेत उत्कृष्ट रूपमा गाएका छन्। हुन त अन्य प्रतिस्पर्धीहरूको स्वर र प्रस्तुति पनि उनको भन्दा कम छैन, तर प्रवीणको एउटा विशेषता छ जुन अरू प्रतियोगीमा छैन, त्यो हो नेपाली माटोको सुगन्ध। प्रवीणको स्वरमा नेपाली रङ छ। उनको सुरमा त्यो जादु छ जुन नेपाली संगीत पारखीहरूले महसुस गर्न सक्छन्। हुन त नेपालमा जसले जति नै राम्रो गीत गाओस्, तर नेपाली संगीत सुन्ने श्रोताले नेपालका एकमात्र स्वर सम्राट नारायण गोपालको गीतलाई नै उत्कृष्ट मान्थे, मान्छन् र मानिरहनेछन्। त्यसैको प्रभाव पनि होला उनले नारायण गोपालको गीतलाई जुन तरिकाले गाए त्यो सायद अरूले गर्न सक्दैनन्। त्यति मात्र होइन, उनले नेपाली संगीतका दिग्गज खम्बाहरू जसलाई नेपाली संगीतका श्रोताहरूले कहिले बिर्सन सक्दैनन्, उहाँहरूको गीतलाई न्याय मात्र होइन अझ सुन्दर तरिकाले प्रस्तुत गर्न सफल भए। त्यसैको प्रभावले पनि प्रवीणले दर्शकको माया पाए र त्यो देखिन्छ पनि। त्यसैले उनलाई नेपाल आइडल समेत बनाउने छ भन्नेमा सबैले विश्वास गरेका छन्। यो विश्वासले मूर्त रूप लियोस्, प्रवीणलाई शुभकामना छ। त्योभन्दा महत्त्वपूर्ण नेपाल आइडल त केवल एउटा मञ्च हो जहाँ उनको क्षमताले पहिचान पायो। यसलाई कायम राख्दै उनले नेपाली संगीतको लागि धेरै काम गर्न बाँकी छ। प्रविन बेडवाल नेपाली संगीत क्षेत्रको एउटा बलियो खम्बाको रूपमा स्थापित हुन सकुन्, हाम्रो यही चाहना छ।